पनिसमेन्ट कसको पनिसमेन्टमा गयो दारी चाहिँ भन्नुभएको छ। दारी फ्याल्न पनि पनिसमेन्ट चाहिन्छ यार। 3 दिन पछि भर्खर भर्खर उठेर यसो लाइभ बसेको केटाहरूले पनिसमेन्ट भन्छ।
सच बिराम हुनुभएको थियो?
पनिसमेन्ट गऱ्यो भने
के दुखेको थियो हजुरको?
हजुर
के दुखेको थियो हजुरको?
मेरो के दुख्यो भने कि कसलाई सोधिरह हो?
के बिराम के हुनुभएको थियो? गाइस ट्याप ट्याप गर्नु न हौ।
म अलिअलि बिरामी थियो, मेरो सानो पेट दुखेको थियो 2-3 दिन।
ए गेम जिताउनु न हौ, मुन्टा दुखेको थियो तपाईँको?
सानो पेट दुखेको थियो।
सानो पेट? के खानु भएको थियो? बच्चा बोकेको थियो कि क्या हो?
प्रेट के भन्छ इङ्ग्लिसमा, त्यसका पछि नेपाली बोल्यो भने त बुझ्छ।
प्रेग्नेन्ट हुनुभएको थियो?
पिरियड भएको थियो।
ए सानो पिरियड, तपाईँलाई पनि पिरियड हुन्छ?
हो हामीलाई झन् छिन छिनमा हुन्छ,
Welcome कान्छा, thank you.
हाम्रो त दिनकै हुन्छ, तपाईँहरूको त बरु नबोलौँ है, यस्तो छाडा नबोलौँ,
कोही हो? हाम्रो चाहिँ केटा मान्छेहरूको के हुन्छ, महिनावारी हुँदैन नि।
छाडा नबोलौँ है, छाडा नबोलौँ, सोझो छ। अलि दिमाग खराब नगर नि केटाहरू, लाइभ बस्ने बेलामा अरू बेला सम्झिँदैन राणाबानहरू, दिमाग खराब भयो। जब लाइभ बस्न थाल्छ टडर टडर बजाउन थाल्छ जहाँतिरै, अरू बेला त सम्झिँदैन नि त। कसैले म्यासेज गरे पनि हुन्थ्यो, कसैसँग बोल्न पाए पनि हुन्थ्यो भनेर बसिरहेको हुन्छु म।
औ माइला,
जब लाइभ बस्न थाल्यो नि त्यसपछि बजाउन थाल्यो।
माइला,
Thank you so much everyone guys.
माइला हौ।
को माइला कि कान्छा कसलाई बोलेर अहिले फेरि फोन उठाए पनि के भन्ने हो,
गाइस यार यस्तो पनौती लाग्यो यार, प्लिज यार केही गर्नु न हौ।
को चाहिँ my love भनेको?
यहाँ उहाँ इमर्जेन्सी फोन आएर पनि गरेको होइन कि फोन उठाइहाल्यो भने पनि मेरो कमेन्ट किन नपढेको
तपाईँ माइला होइन त नि सन्तोष
भन्दा
ए गेम जिताइदिनु न छ्याङ्गै साल एक गेम होइन कि?
जेठा हो कि माइला हो कि भनेर तिमीले जन्माएको हो र मलाई
ठिक भन्यो, सही भन्यो।
मैले जन्माएँ भने
दाइको लागि
मसँग जिस्केर बस्नुहुन्छ तपाईँ?
बिग रेस्पेक्ट दाइ यार।
भनेर। के छ नि ब्रदर खबर?
आमाले जस्तो माइला र जेठा भन्ने हो
मैले अब माइला र जेठा जाँठा रान्डा भने जस्तो हो त नि, त्यो भनेको त नाम पो त।
उहाँले त
कि my love भन्नु कि अर्कै भन्नु होइन?
हो। यो ठिक छ बरु, बुढो झस्केर आइपुग्यो हो क्या यहाँ पनि my love भनेको सुनेर माइला भनेर रहेछ झुक्क्यो।
माइला हो माइला, म चाहिँ my love भनेर अब म्युट खोलेको कि।
म थाहा हुन्छ क्या दाइ, तपाईँ झुक्केर आइपुग्नु भयो। माइला कि माइला भनेर रहेछ, यहाँ आएर थाहा पाइयो।
अ माइला।
के छ अनि ब्रदर का घर गएनौ त?
मेरो साथीहरूलाई पनि एकचोटि झ्याप पक्रेर चुप्पा खाउँ जस्तो लाग्छ। यही बेला नुन तेल सकिया हुन्छ, अरू बेला त याद गर्ने ठाउँै हुन्न।
अनि म चाहिँ खोया होइन, तपाईँ कान्छा हो नि। I mean तपाईँ त रियलमै कान्छा हो, उहाँ रियलमै माइला हो।
पढाइको बुढोहरूको लागि नि।
म चाहिँ माइला कोसँग बोलेको के थाहा।
तपाईँ त के थाहा नि अब?
अच्छा पहिला त सबै चिज थाहा हुन्थ्यो त मेरो, तिमीलाई
के अरे सङ्गमजी welcome.
कहाँनिर खाँदैछ, के गर्दैछ, आज कोसँग बोल्दैछ, सब याद गर्थ्यो त तिमीले पहिला।
कहाँ अब त त्यो भन, रात गई बात गई।
है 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 भनेपछि ऊ माइलाहरू पनि ऊ कान्छाहरू पनि त्यस्तै त होला भोलि।
त्यस्तो होइन। तपाईँको कतिवटा सौता लाउनु भयो, म भन्दा पछाडि कतिवटा सौता लाउनु भयो त्यो पनि विचार गर्नुहोस् न।
त्यस्तो रात गई बात गई। हजुर
म भन्दा पछाडि कतिवटा सौता लाउनु भयो?
चौता त अब चौतारामा बसेको बरपिपल हो, आउँछन् जान्छन् बस्छन्, चौतारा हो म त। हेर्नु गुनासो चाहिँ छैन कसैले।
त्यहाँ हेर, केटा मान्छेलाई जेको लागि पनि ऊ छ क्या। अब के हेर्नु है, केटा मान्छेले त्यो म चौतारा हो, चौतारामा जो आउँछ, मेरो कुरा सुन्नु न।
हामी जोरो मान्छे भनेको बरपिपलको चौतारा हो, आउँछन् बस्छन् जान्छन् हिँड्छन्, सुन्दैन यस्ता
रिस उठ्ने।
अनि तिमी पनि भन नि त, अनि तिमी पनि भन नि त, म पनि पसलमा राखेको मादल हो, आउँछ ताल
हो।
एक्सक्युज मी,
बजाउँछ जान्छ भन्नु न।
यस
त्यस्तो एक्सक्युज मी, म यसकै कुरामा एक्सप्लेन गर्दैछु।
ओके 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 ओके,
केटा मान्छेले चाहिँ म चौतारा हो, चौतारामा जो आएर बसे पनि हुन्छ, आउँछन् बस्छन् जान्छन्। एउटा केटी मान्छेले त्यो बोलास् त कतिवटा दिमाग जान्छ मान्छेको। अहिले भर्खरै म दोकान हो, म दोकानमा को आउँछ पड्काउँछन् जान्छन् अरे।
मादल भनेको मैले दोकान पड्काउँछ भने होइन।
मैले त भनेको छैन। हजुरकै my love.
अन्त दोकानको मादल हो पड्काउँछन्, म नजित्नु?
होइन के, अनि सोच न तिमी आफै सोच कि एउटा म चाहिँ डम्फु हो होइन, मान्छेले ताल कस्तो दिन्छ, एकचोटि बजाउँछ हेर्छ अनि जान्छ भनिदियो।
नमस्ते बास, म केही पनि होइन, म पानी हो, जल जल, म बगिरहन्छु।
ल ओके, मादल डम्फु भन्दा तपाईँले चित्त दुख्दो रहेछ, बाँसुरी नै भनौँ न। जो पनि आउँछ बेगमा राखेर बाँसुरी हो तिरिगिरी।
बाँसुरी बजाउने चिजमा म कुनैमा पर्दिनँ, म मान्छे हो।
अब हात मिलाउँछ जान्छ त सक्छ नि हो, गाँठी मान्छे हो नि त।
होइन तपाईँ मलाई खोइ त अनि कम्पिटिसन गर्ने मान्छे ल्याउँदा पनि छैन
केलाई भनेको?
तपाईँलाई नि
पहिला my love भन्नु पर्यो नि त, माइला भनेर हुन्छ?
ए मैले चाहिँ के गर्नुपर्ने?
My love भन्नु
मैले चाहिँ के गर्नु नि? म त ट्याप ट्याप गर्ने भनेको गरिदियो ट्याप ट्याप त।
गिफ्ट गर्नु भने तपाईँ मुलाको अघि भर्खरै
हुन्छ, त्यही गर्नुपर्छ।
मैले भनेन, दुईटा फुल थियो, एउटा फुल हानिहालेँ, अब एउटा बाँकी छ, त्यो पनि हान्नु?
घोप्टे नि आएर होला पुरा।
होइन अब त ट्याप ट्याप गर्नु एकछिनमा ग्याममा अर्को ग्याममा राख्नु,
ए हुन्छ, त्यसै गर्नु पर्ला।
एउटा ग्याममा एउटा फुल हाल्नु,
त्यो तपाईँको त्यो फुल चुडाएर दिनु मिल्छ?
कस्तो फुल? फुल पनि चुटाएर दिन्छ र यहाँ टिकटकमा नि?
अनि दुईटा फुल किन साँचेर राख्नुहुन्छ त?
अनि दुईटा
बाँकी भएकै अब हान्दा हान्दा दुइटा त अब रोज जति किन्यो त्यति नै हुने त हो नि, त्यहीँ फुल्ने त होइन क्यारे।
मुर्दारहरू।
त्यही त भने।
तपाईँको त दुईटा फुल मलाई चाहिएको होइन क्या, मलाई त पुरै शरीरै ल्याम्मा हान्दिन्न।
आमामा
त उतो गर्ने बेला चाहिँ के को रेड कार्पेट उडाउने हो?
800 जनाले 1000 पनि 855 जना हुनुहुन्छ, 855 जनाले 1000 पनि पुग्दैन कि ट्याप ट्याप गर्न
आबा क्याटवाक गर्ने ड्रेसै रहन्छ, टु पिसमा आउनुपर्छ कि अनि मात्रै हुन्छ।
डर लाग्छ है केटाहरूलाई। सर ट्याप ट्याप गर्नु त एकचोटि 824 पुग्छ।
आमा कसले सक्छ?
किन सक्नु पर्यो र?
गुरुङले बुबु राम्रो हो के रे? कसको हो? कमेन्ट पढिदिएको फेरि कस्तो, अब आफू त फेरि एक दुई कक्षा पढेको मान्छे, सुई सुई कमेन्ट पढिदिएको फेरि गाह्रो पो होला है।
छिटो न रेड कार्पेट।
ल केटाहरू रेड कार्पेट चाहिँदैन हामीलाई, चाहिँ गोबरले लिपेको घरै भए पनि हुन्छ, ट्याप ट्याप गरौँ सबजनाले, सर ट्याप ट्याप गरौँ त यो 32 सेकेन्डसम्म।
यो मैले नयाँ लुगा किनेर ल्याएको भए।
ल रेड कार्पेट होइन होइन, टु पिसमा हो के रेड कार्पेट उडाउनलाई?
टु पिस छैन मसँग,
वान पिस भए नि हुन्छ।
वान पिस पनि लुगा छैन मसँग अचेल त, सबै बेची पठाएँ।
यस वान पिस पनि छैन।
अब मेरो यो 937 जना केटाहरू चाहिँ अनि यो यसो हेर्नलाई मात्रै बस्या हो कि ट्याप ट्याप पनि गर्नुपर्छ? के हो यो अचम्म?
न जिताइदिनु न, आउँछ उताकोलाई मान्छेलाई पनि अल्छी लाग्यो होला कि, जिताइदिनुहोस् न।
कस्तो जिताउने खालको गेमै भएको छैन। उता पनि खै त हजार त पुगेको छैन,
उता 700 800 भइसक्यो, अब के उता 7 लाख 8 लाख आउनु पर्ने थियो।
उता पनि एक दुई हजार आए पो यताबाट नि हान्न नि मजाले आउँछ त।
900
अब आउँदै नआएपछि चाहिँ हान्नु के मजा आयो त?
हो, यस्तो हो नि त, साँच्ची हो, सही हो सर।
सही हो। त्यसो भन्दा भन्दै उता चाहिँ उता 5 विन स्टिक बनाइसक्यो।
भएन 900 जना, 900 जनाले मेरो 987 90 जना 96 जना हुन्छ, हजारै पुग्यो। 1000 जनाले 3000 ट्याप ट्यापै पुग्छ क्या, गर्नै हुन्न यहाँ नगरेपछि के गर्नु त?
1000 जना छ उता। आमामामा, त्यत्रो मान्छे हेर्नु त पुगेको छैन।
1000 जना हुन्छ
तिम्रोमा झाब 300 जना छ, कसरी पुग्छ त नि भनेर कतिवटा म्यासेज आइसक्यो मलाई।
ट्याप ट्याप गर्ने।
आमामा,
उता तपाईँलाई भिसीमा जाउँ भन्दै जानुपर्छ त, भिसी गएर चाहिँ के गर्नुहुन्छ?
Thank you so much. हाम्रो मनुजीलाई खोजी खोजी फलो गर्दा, हाम्रो गौरव दाईलाई सबैजनालाई माथिबाट
ए
त्यही हो नि,
बुढोहरूलाई टिप्ने फलो गर्नु।
ए ए के म्यासेज आउँछ तपाईँलाई?
लुचीको त हिजो अस्ति देखिहाल्नु।
आउँछ आउँदैन?
त्यो भनेको म त्यो बाटोमा अहिलेसम्म हिँडेको छैन, त्यो मैले बुझेको अनुसार मेरो अब त्यो अलिकति फेरि वैज्ञानिक पाराको दिमाग चल्छ क्या। त्यो भनेको चाहिँ भीबाट भिडियो हो होइन, सीबाट कल।
अनि त्यो त मैले बुझेँ, त्यो त बुझेँ कि त्यस्तो म्यासेज चाहिँ आउँछ आउँदैन भने कि
भिडियो कलमा बोल्यो नि त्यो लाइभलाई के झ्याउ लाग्यो भन्ने होला क्या।
होइन कि भिडियो कल म्यासेज आउँछ आउँदैन?
त्यस्तो त्यस्तो काम त मैले गरेको छैन अहिलेसम्म।
मैले पनि गरेको छैन कि त्यो म्यासेज। मलाई त यहाँ झन्डै कति हेरेको, अहिले हेरेको 1771 जनाले भिसी जाउँ भनेर म्यासेज गरेको रहेछ।
त्यो नराम्रो, त्यो सुन्दा नराम्रो,
एउटालाई रिप्लाई दिएको, त्यसमा के आयो भने वाट्सएप नम्बर देऊ डेमोको लागि 5K रे। के हो यो डेमो? फेरि के देखाउने छ डेमो चाहिँ फेरि?
डेमो भनेको अब अडियो कललाई, अडियो कल मात्रै बोल्ने भए।
भिसीमा गएर टिसीमा राम्रो हुन्न छ रे। भिसी भनेको भिडियो कल हो। कमै
नमस्कार।
घुङ्गु ब्रदर welcome है।
अहिलेको हाम्रो प्रधानमन्त्री को रे?
सुशीला कार्की,
होइन, अर्को सञ्चार मन्त्री के शिक्षा मन्त्री
महावीर पुन,
महावीर पुन।
महावीर पुन भन्दा पनि खतरा खतरा वैज्ञानिक आयो त यहाँ त। भिसी पिसी सब आफैले बनाउन थाल्यो त यार। के हो यो साइन्टिस्ट धेरै भयो नेपालमा, त्यही भएर महावीर पुनले, ए महावीर पुनले होइन,
साइन्टिस्टहरू धेरै आउनु।
होइन,
महावीर पुनले फेरि मलाई लग्यो भने फेरि फर्काएर ल्यायो भने म फेरि आउँछु, मैले त केही गर्दैन, यहाँबाट गयो भने किताब बेच्ने हो भनेर बुढोले अब फेरि किताब बेच्ने बेला भयो।
मलाई नि आएको थियो एउटा मेसेज, अनि गएँ, गफ गरेँ वाट्सएप नम्बरमा। एकछिन गफ गरिसके पछाडि त्यसपछि उयो तपाईँले भने जस्तो पहिलो स्टेप 5K अरे, यति 5Kमा यति, 10Kमा यति, 20Kमा यति, 30Kमा यति भन्यो, अनि ब्लक गरेर हिँडिदिएँ म।
ए यो सुरज ब्रदरको नाम
सुने।
नमस्ते ब्रदर।
स्वर त भिरी खुरे दाइ होइन र?
हो, म त्यही मान्छे हो।
अनि तपाईँ पनि भिसीमा जान थाल्यो?
कम्ता रमाइलो हुन्छ।
बुढा मौरी खोर्न भिरतिर जानु भिसी होइन। के भएको तपाईँलाई?
मा तपाईँहरू मा ट्याप ट्याप त गर्नु न हौ। अहिले अघि म के एकछिन उठेको त्यहाँ भ्युवर्स ल्याप्पै बढाएको थियो, अहिले म
मौरीको मह
अब
के ल्याप्प बसेको।
तपाईँको मौरीको मह यत्रो चलेको है, अनि तपाईँ मौरी खोज्न भिर जान्छ कि भिसीतिर जान्छ बुढा?
अँ
त्यही भएर मौरीले आजकल मह खान पाइएको छैन।
होइन, त्यहाँ पनि म होला नि त, भिसीमा नि मौरी टन्नै होला नि त नि।
म भिडियो कल गरेर मौरी देखाइदिन्छु के गुजुज्जै।
भनेपछि मह खोज्न छाड्यो, रानी खोज्न थाल्यो बुढाले मौरीको।
बादलै लाग्यो यार उता।
Thank you so much everyone guys.
यता के,
तपाईँले एउटा रेड कार्पेट केही उडाउनु भयो भने भ्याइहाल्यो।
Sir sir एकचोटि सर ट्याप गर्नु त, पनिसमेन्ट त गरेर जाने हो क्या, 15 सेकेन्ड मात्रै बाँकी।
हो त्यो भाइ, फलो ब्याक दिनु है मलाई, भेट भइहाल्यो।
हजुर दाइ,
यसो फलो ब्याक दिनु है।
दाईहरूलाई अघि ट्याक्कै उसले फलो गर्नुपर्ने होइन, दाईहरूले रिक्वेस्ट गर्नुपर्छ।
तपाईँलाई मैले 15 वर्ष अगाडिदेखि फलो गरेँ। हजुरलाई मैले 15 वर्ष अगाडिदेखि हो दाइ।
मसँग त साथी छ पहिलादेखि नै।
तपाईँको त्यो सायरी हुन्थ्यो पहिला पहिला, त्यसपछि म बेच्न थाल्यो, बाख्रा चराउन थालेँ।
हो। अँ अँ
तपाईँको म 15 वर्ष अगाडिदेखि फ्यान हो।
ल जा।
तर आजकल किन बिग्रेको मेरो त यार, भिसी जानु थालेर त्यो सोध्न
पनिसमेन्ट गर है,
गाइस मलाई फलो गर्नुहोस् न हौ, मेरो त अचेल त उ नै बढ्दैन त अनि।
यहाँ बढ्छ।
पनिसमेन्ट पनिसमेन्ट पनिसमेन्ट।
अब पनिसमेन्ट गर्नु, पनिसमेन्ट चुरुक्क उठ्ने पनिसमेन्ट
के पनिसमेन्ट गर्नु अचम्म दाईहरू समाजको अगाडि म के पनिसमेन्ट गर्नु,
नो।
नाङ्गै भएर आऊ भनेको होइन, पनिसमेन्ट गर।
अनि punishment is rules is rules.
गेमको रुल, तिमी
के पनिसमेन्ट गर्नु ल भन्नु,
कपडा खोल्नु भनेको छैन, तिमी नाङ्गै आऊ भनेको छैन, नाना भाँती बोल भनेको छैन। अब जे दिन्छ त्यही गर।
भन्नु ल के पनिसमेन्ट?
पनिसमेन्ट त मैले दिने हो नि त, मलाई सोध्नु न पहिला
अन्त मा पनौतीहरू मात्रै छ यार।
तुरुक्क मुत्ने, तुरुक्क मुत्ने कुरा चाहिँ नगर्नु है।
नर्मली दिने हो, नर्मल दिने हो।
ल उठे
त्यो कपडा चेन्ज गरेर आऊ।
उठ्यो होइन, लगाइरहेको पोसाकलाई चेन्ज गर्नु मिल्दैन, नराम्रो सोचिन्छ केटाहरूले। ठिक छ, यतिको पोसाक।
ल,
चारवटा जति नानीको आमा जस्तो देख्छु हौ।
जेसुकै होस् न, जाडोमा अनि पत्रा पत्रा लुगा लाएर बस्नुपर्छ। आज त बाहिर गएर आएर टन्न खाएर आएको छु यार।
हेलो, खाएको त अनि पेटमा पो लाग्थ्यो त,
अब मेरो केमा देख्नुभयो त अनि?
कतिवटा पेट छ र हौ तिम्रो?
तपाईँहरूले मलाई नजिताउनु हुने भने भन्नुहोस् है।
उता जाने पहिला पनिसमेन्ट गर्ने, अहिले जित्ने र हार्ने
तर त्यो दुबईमा कि कता एकजना दिदीले झुन्डेर मरेको जस्तो म नि डोरी झुन्ड रेडी पार्छु है।
अनि कसका नाममा मरिदिने फेरि?
लैलानको गर है, चुड्किन्छ फेरि। दोडिने झुन्डिने भए लैलानको गर, नभए अरू त चुड्किन्छ।
थोते भाइकोमा
झुन्डिहाल झुन्डिहाल,
भन्नु त ल के गर्नु अरे मैले?
हातमाथि गर्ने, हातमाथि गर्ने, कपाल उता गर्ने, 15 चोटि नर्मल दियो, 15 चोटि उफ्रिने।
तुरुक्क मुत्ने रे जुरुक्क उठेर। ए
लाज लाग्दैन समाजको अगाडि मलाई उफार्नु?
अहिले समाजको अगाडि उफारेको के को लाज नि, अरू ठाउँमा उफारेको र सेपरेटमा।
ए भ्याकुते र तिमी को? ए भ्याकुतेसँग कम्पेयर गर्नुपर्छ है त।
भ्याकुते माइलोसँग
होइन। ए भगवान्, तपाईँ
गाइस ट्याप ट्याप गर्नु न।
15 चोटि।
15 चोटि मात्रै हो दाइ। नर्मल नर्मल हो क्या,
गल्ती गल्ती
1
अलि जोडले होइन, चाकपट्टि होइन, उतापट्टि यतापट्टि फर्केर।
2
एक मात्रै हो, पछाडिको त गइँदैन,
एक भयो। अँ
पछाडि त हामीले हेर्नै भएन।
2 3 4 5 6।
2 3 अलि उफ्र्यो, 5
लुङ्गी लगाएको छु र हो के नराम्रो त्यो उफ्रेको नदेखेको।
नो प्रब्लम, अलिक जुम जुम।
खुस्किँदैन, अघि नै बानेको छ लुङ्गी।
7 8 9 10। अनुहारमा पुक्लुक्क खुस्क्यो भन्दा छैन त।
ओके, 10मा किन बिसाएको, 15 हो,
11 12 13 14 15।
केही असर परेन यार। म त्यत्तिकै कुर्सीमै बसेँ, केहीमा अहिले केही छिसिकै भएन त यार।
अलि मजा आएन के, पनिसमेन्ट अलि राम्रै भएन कि। मेरो विचारमा त पुसअप गर्नु लाउनु पर्ने थियो कि 15 चोटि।
म पुसअप त केही नि, अर्को अरू के भन्नुहोस् न, सबै गरिदिन्छु म।
अब फेरि जिताउनु त मलाई गाइड पुसअप होइन क्या हो, खुट्टा तल।
पुसअप त म त महाकसम म लुङ्गी हुँदा नि त्यो जिममा नि गर्नु नसकेको मैले पुसअप त।
टाउको तल खुट्टा माथि गर्नु लाउनु पर्ने।
म जान्छु, म सुत्छु, म गाह्रो भयो मलाई यहाँ लाइभ हेरेर।
हस्।
बुढा त खङ्खारै रहेछ नि,
दाजुलाई निन्द्रा लाग्यो भन्नुभएको हो के?
निन्द्रा होइन गाह्रो भएको। तर
यहाँ ट्याप ट्यापै गर्दैनन् कसैले। अनि।
सबजना यसो ट्याप गर्दा के हुन्न?
पनिसमेन्ट मलाई पनिसमेन्ट उफ्रिने बाहेक केही नदिनु।
अब त टाउको तल एकछिन पक्नु, गिफ्टरलाई सोध्नु पर्यो।
केही नि नखाने, म पेट पोलेर मरेँ म यहाँ।
उहाँले छोडिदियो भन्यो भने छोडिदिन्छु, म पनि त्यत्रो पाप गर्ने मान्छे त होइन।
त्यो मार्गरिटा खाने ठाउँमा चिकनको चिकन खै कस्तो चिकन के गरेको चिकन ऊ दिएको थियो।
उहाँको कमेन्टको वेटिङमा छु मैले, म पनि त्यस्तो। अब तपाईँको पनिसमेन्ट छ नाइटोमा तेल हाल्ने।
भन्नुहोस्। नेक्स्ट।
नेक्स्ट छ हजुरको डगी बन्ने।
मैले गर्दै नगर्ने चिजहरू त नदिँदा हुन्छ।
हजारमा नर्मलमा दिइरहेको हुन्छ, तै पनि 1000 पुर्याउँदैन केटाहरूले। अब कोही दिदी बहिनीले एउटा राम्रो दिनु, उहाँलाई म त्यही दिन्छु। केटाहरूको मात्रै सुनेर हुन्न क्या, इज्जतको पनि ख्याल गर्नुपर्छ यार।
ल अर्को नेक्स्ट नेक्स्ट
अब कुनै दिदी बहिनी लेख्यो भने तिमीलाई त्यही दिन्ला फर्स्ट कमेन्टको।
नेक्स्ट।
पनिसमेन्ट गरे पो ट्याप ट्याप गर्नु। अघि त्यत्रो पनिसमेन्ट गर्दा चाहिँ कहाँ थियो तपाईँ यार? तपाईँले चाहिँ कस्तो दिनु त, त्यति राम्रो दिइरहेको छु लुङ्गी डान्स, छोरी मान्छेको फर्स्ट दिएको क्या आज। केटाहरूले त जे पनि भन्छन्, टाउको तल खुट्टा माथि, कुकुर बना पुच्छर हल्ला, नाइटोमा तेल हाल, माथि उफार तल उफार, सबैतिर ध्यान दिनुपर्छ।
ल
आफ्नो पनि ख्याल गर्नुपर्छ, इज्जतको पनि ख्याल गर्नुपर्छ। केटा हो, जहाँ पायो त्यहीँ fat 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 बोलेर पनि हुन्न। तपाईँहरूको अनुहार देखाएको छैन, तपाईँहरूलाई जे पनि भन्न मिल्थ्यो, जे पनि भन्न पाइयो, जे पनि लेख्न पाइयो। मेरो त यहाँ थुतु नै देखेर बसिरहेको छ। अब मैले बोल्दा त नराम्रो सुनिन्छ नि हो त। त्यही भएर यो नराम्रो कमेन्टहरू चाहिँ अलि सकेसम्म कन्ट्रोल गर्नु होला इमान्दारीका साथ। हेलो, अघिको पनिसमेन्ट अब 200 ट्याप गर्नु त गाइस, अर्को पनि आउँछ। छिटो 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 उठेर रेस्पेक्ट गर्नुपर्छ दाइ। अलरेडी मैले रेस्पेक्टको साथसाथ सताउँछु पनि फेरि। Thank you मनुजी, उहाँले त लेख्नै भएन यार। यस्तो राम्रो मान्छेले यस्तो के हेर फलाम बोतल कागज भने जस्तो जबडी लाएर हिँडेको यार।
पक्ला
अब डान्स गर
तपाईँको नि पनिसमेन्ट त छ नि, थाहा होला नि।
होला नि त, फेरि एकछिनमा म्यानेज गरौँ न नि, के छ र जिन्दगीमा।
म्यानेज गरौँला भन्ने त होइन।
अब यत्रो साथीभाइले सपोर्ट गरे नि त, म एमाले जस्तो भयो कि क्या हो, मासु भातमा चाहिँ टन्नै आउने, भोट चाहिँ नआउने। यसपालि त्यही गर्नुपर्छ है केटा हो भन्दैछु। भन्न चाहिँ जता जता पाउने त्यता कुट्ने त रहेछ नि। गीतै सुन्दैन
कस्तो अरे नाच्नु नै आउँदैन रहेछ अचेल त,
बाब्बाल, तिमी त म्युजिक भिडियोमा खेल्नु पर्ने मान्छे। तर गीत चाहिँ क्या, गीत कहाँ बजाएको? पारी गाउँमा बजाएको छिमेकीले?
नाच्न आउँदैन कसम।
लाइभको छेउमै मोबाइल राख न, मोबाइल अर्को मोबाइलको छेउमा। पहिल्यै उठबस त मेरो लागि ट्यालेन्टै हो।
ल त ल ल ल ल गरिहाल्नुहोस्।
क्लास बङ हानेर जाँदा पनि भोलिपल्ट आएर 10-15 चोटि उठबस गरिदिए पुगिहाल्थ्यो। यो त सुरुदेखि पहिल्यैदेखि पढेकै हो, यही हो पढेको भने पनि बुझ्छ क्या।
जस्तै उ गर्नुलाई पढेको, उठबस गर्नलाई।
अहिलेको हिसाबले पढेकै त्यही भन्दा पनि पाइयो क्या। त्यो पढ्ने बेला पनि त्यही गरिरहेको थिएँ मैले। अब यहाँ अब त्यो पढाइ छोड्यो मैले, अहिले पनि त्यही गरिरहेको छु भने त्यो मैले पढेकै त्यही हो क्या। स्कुल छोडेर पनि त्यही गरिरहेको छु भने पनि त्यही हो। 15 चोटि उठबस गरौँ ल।
त्यही ल guys tap tap everyone tap tap guys tap tap सबजना मिलेर गाइस ट्याप ट्याप।
तर मलाई फाइदा छ, किन भन न, नयाँ हुड्डी किनेर ल्याएको थियो, देखाउनु त पाइयो साला उठेर।
ए अँ, अनि त्यो सुरुवाल चाहिँ के किन्नु बिर्सेको?
उठबस त हेर,
बढेर तपाईँ त धेरै बढिसक्नु भएछ त, छोटो भइसकेछ त त्यो त।
सुरुवाल भन्दैन यसलाई त। अब कहाँबाट देखिन्छ?
त्यसलाई प्यान्ट भन्छ।
पाइँटो पाइँटो पाइँटो।
थाहा पायो त्यो बच्चाहरूको, बच्चालाई दिने त्यो हुँदैन, भर्खर 7-8 वर्षको बच्चालाई होइन
हेलो घर गर्नु सुरु गर्नु।
टी सर्ट त्यस्तै बच्चाको जस्तो, 7 क्लास पढ्ने बच्चाको जस्तो टी सर्ट हेर्नु, त्यहाँ बच्चाको टी सर्ट लगाएको।
अर्को कटुली
केटा मान्छेहरू सादा टी सर्ट लाउने हो कि सादा। छिटो गर्नु,
पनिसमेन्ट तिमीले यत्रो बेइज्जत गर्यो नि मेरो।
कस्तो बेइज्जत गर्यो भन्नु, त्यो खुड्काना त गर्नुहोस् न। अबे के भएको?
Thank you so much सबैजना सर 1000 चाहिँ पुग्नुपर्छ यही नानीले। मैले thank you so much अमितलाई।
Guys let's go, हजार हजार मेरो पनि पुग्नु पर्यो गाइस, सबजना मिलेर।
माइल दाईको नाम लिन्न मैले अहिले पक्का। माइल दाईको नाम के भन्थ्यो यहाँ फेरि?
बसन्त
कति भन्नुभयो?
15, म ब्लग हान्नु, म बेर लाउनु न गाइस, सबजना गाइस, सबजना ल
किन?
छिटो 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 छिटो।
4 5 6 7 8 13 14 15 16
11 12 12 13
13 14 15 16।
पुगेको थिएन तर पनि मैले पुऱ्याइदिएको है।
हेलो, हामी एक्स्ट्रा दिएर हिँड्ने मान्छे हो, टिप्स पनि दिन्छु हामीले।
इल्ला टिप्स दियो अघि, मलाई थाहा हुँदैन तपाईँको कति पुग्यो भन्ने कुरा।
त्यतिसम्म हेलो, त्यतिसम्म भिखारी नसोध्नु, टिप्स दिएर हिँड्छु नि त। 15 रुपियाँ खाना खान्छ भने 20 रुपियाँ दिएर जान्छ।
भर्खर 13 पुग्दैछ अरे हो यो मान्छे, जहिले यस्तै गर्छ।
सरी
13 भयो अरे, 13 भयो अरे, 13 14 15 2 अझै गर्नु।
गरौँ न, नो प्रब्लम। त्यत्रो त गरिसक्यो साला, दुईमा के फर्किनु यार। कति भन्नुभयो?
कति झेली भनिरहेछ भाइ, पुगेको थिएन अरे उहाँ आफ्नै त्यहाँनिर तपाईँलाई तपाईँको मान्छेहरूले पुगेको छैन भन्दैछ।
4 5 6। अब 13मा 6 गर्नु कति पुग्यो?
ल ल पुग्यो, धेरै नै पुग्यो।
इमान्दारी मान्छे हो क्या, टिप्स दिएर हिँड्छ।
अरू अरू म हेर्दैछु त्यहाँनिर, त्यस्तो हुनु पर्यो नि अनि।
हुन त मैले खाना खाएको ठाउँमा बस्ने वेटरहरूले मलाई हेरेको छैन होला अहिले है।
म
50को खायो भने 100 रुपियाँ दिएर हिँड्ने।
जिताइदिनु।
100 भनेको यहाँको कम त होइन नि, तिमीलाई त 6 महिना खान पुग्छ। खाना मात्रै चक्लेट।
पुग्छ पुग्छ।
छ।
गफाडी भाइ भन्नुभएको छ, thank you so much Sushma दिदी। हजुरले यति भने पनि पुग्यो क्या। अघि मेरो दिदीहरू कहाँ हुनुहुन्छ कसो भन्नु।
Guys, snipe!
अब तिम्रो स्न्याप
Snipe! Guys, यार स्नाइप गरिदिनु।
च्यातै क्या हो। Thank you so much, thank you so much गाइजहरू। अब उठ, अब तिमीले के गर्ने भन्दा चाहिँ के गर्ने त यार, होइन म बिस्तारै बिस्तारै गर्छु क्या, थाकेको थियो दिदी, त्यही भएर झेली गरेको त होइन। उहाँले चाहिँ मैले 7बाट 13 गर्ने थिएँ, त्यही भएर होला, तर पुर्याउनु त बराबर हो। रुगा लागेर गाइज के दिने भन्नु त, फटाफट लेखौँ अब, फटाफट फटाफट। तपाईँले 10 चोटि पुसअप गर्नु, Push-up. Hello, you cat me Maila, thank you दाई माइला। 10 चोटि पुसअप गर्नु,
म होइन डक्टरकोमा अहिले मै अपरेसन गरिदिन्छु त्यहाँ।
नो प्रब्लम। हामी पनि
के गर्ने अरे मैले?
10 चोटि पुसअप गर्ने
मेरो पुसअप त फेरि खत्रै हुन्छ नि। ल उसले भन्दैन ए केटा खत्रै खत्रै प्यान्ट आएको छ भन्दैन हो त्यस्तै।
हाम्रो मर्जीले कपाल उता गर्नु आफ्नो मर्जीले हुने भए त म त तिमीले जे भन्दा पनि म आफ्नै मर्जीले।
रिस
हेलो
लेख नगर्ने।
गर्नुपर्छ कि त्यसै हानिदिउँ? मैले गर्ने छैन, त्यस्तो पनि हुन्छ, हेरेकै छैन मैले हेरेको छैन त, नहेरेकै हुन्न, बरु काटेर जानु हुनुपर्छ क्या मान्छे भनेको। तपाईँले कति दिएछ? 10 त दिएछु मैले, नर्मल दिइरहेको छैन, गनेकै छैन, गनेकै छैन।
मैले 5 पुऱ्याइसकेको छु नि, म यो भन्दा ज्यादा गर्दिनँ नि।
हो अब गर्नु,
नाङ्गै बस भन्नु नि बरु, रिस उठ्नु। कपाल छोटो छ त के गर्नु?
ठिक। थिङ्किङ नेगेटिभ नलिनु, पुसअप गर्नु। त्यो फेरि सेमै त भयो नि भेडाको। ल ल गर्नु गर्नु। एक ओ हेलो, त्यो भैँसीले घाँस मागे जस्तो टाउको मात्रै यस्तो यस्तो भइरहेको।
10। म त कसम नसक्ने चिजलाई म जबरजस्ती जबरजस्ती म गर्छु भन्दिनँ।
ओके ओके, 4 4 कन्टिन्यू, 5। ओ त्यो पुच्छर किन फेरि बटारेको कुकुर जस्तो?
म भइसक्यो है, म सक्दिनँ के। ल
20 हौ, 5, अब 5 गर्नुपर्छ नि।
मैले अघि नै गरेको है सुरुमा, मैले 10 पुऱ्याइसकेँ। समाजलाई सोद्धा हुन्छ मैले कति गरेँ भनेर।
समाजलाई त सोधेको हो, मैले हेरेको थिएन नि त हो।
तपाईँले नहेरेर हुन्छ त? मेरो कपाल छोटो छ त, यस्तो लाँदा पनि घोप्टिँदा अहिले त आउँदैन त यार।
के विधि हो त्यो? अनि कपाल फेरि काट्ने बेला भएछ तिम्रो।
मान्छेले रेकर्ड बनाएर हालिसक्यो क्या, हालिसक्यो।
यहाँ सुन्नु, तपाईँ कपाल फेरि काट्ने बेला भएछ।
कपाल आफै यता आउँछ क्या, यसरी आइहाल्छ नि छोटो कपाल।
आउँदा त ठिकै हो, तिखो न तिखो देख्छु त कपाल अलिकति बुझेन छ कि क्या हो। कुनै कुनै बेला त तिखो देख्छु त म त, कुनै कुनै कपालहरू क्या त्यो हाँगा पलाएको होला सायद।
Into 3 into 3 into 3 थुक्र ट्याप ट्याप खोइ त छैन त अनि।
त्यहाँबाट हो मिनी ग्लोबल कमन ग्यास फेरि पनिसमेन्ट गर्नुपर्छ हामीले।
स्कोर देखेको छैन।
यो
कसले जित्यो?
एक मात्रै छ, मैले 10वटा विन बोकेर आएको थिएँ।
आउनु भयो 10वटा विन।